एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बुवा मोहनप्रसाद ओलीको 97 वर्षको उमेरमा निधन भएको छ। उहाँलाई उपचारका लागि भक्तपुरस्थित नेपाल कोरिया मैत्री अस्पतालमा राखिएको थियो। उपचारकै क्रममा उहाँको मृत्यु भएको हो। भक्तपुरस्थित छोरीको घरमा बस्दै आउनुभएका मोहनप्रसादको मृत्युको खबर सुनेपछि पूर्व प्रधानमन्त्री ओली अस्पताल परिसर पुगेका थिए। बुवाको मृत्युबाट विक्षिप्त ओली निकै भावक भएका थिए। अस्पताल परिसरमा आफन्त र शुभेच्छकहरूको निकै भिड लागेको थियो। त्यहाँ फूलमालासहित श्रद्धाञ्जली अर्पण भएपछि अन्त्येष्टिका लागि पशुपति आर्यघाट लगिएको थियो। पूर्व प्रधानमन्त्री ओलीलाई श्रद्धासुमन व्यक्त गर्न नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड पनि पुगेका थिए। शुक्रबार दिउँसो नै उहाँको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। आर्यघाटमा आफन्त र शुभेच्छकको ठूलो भिड लागेको थियो। एमाले अध्यक्ष ओली हिन्दू परम्परा अनुसार आर्यघाटमा बुवा मोहनप्रसादको अन्त्येष्टिमा सहभागी भएका थिए।
पूर्व प्रधानमन्त्री ओलीले दागबत्ती दिएका थिए।